सबैसँग आवाज हुन्छ, आवाजको टेक्स्चर चाहिँ बनाउनु पर्छ होला, होइन?
एक्ज्याक्टली, यो सँगसँगै अरू कुराहरू पनि गर्नुपर्छ, जस्तै फुल्ली डेभलप्ड भोइस।
आवाज कसरी बनाउन सकिन्छ? सबैजना बोल्छन्, तर त्यो आवाजमा मिठास, माधुर्यता, सुन्दरता, सुनु सुनु लाग्ने कसरी बनाउन सकिन्छ? अहिले तपाईँले प्र्याक्टिसको पनि कुरा गर्नुभयो, त्यो प्र्याक्टिस कस्तो हुन्छ?
ओके, हाम्रो भोइसको प्रडक्सन भोकल कर्डबाट हुन्छ जुन घाँटीमा छ, यो त हामी सबैलाई थाहा छ, होइन? तर हामीलाई कोही मान्छे किन एकदमै सुरिलो लाग्छ, सुनिरहँ जस्तो लाग्छ, तर कोही मान्छे कर्णकटु कर्कश किन लाग्छ? यस्तो त हुन्छ नि रियल लाइफमा।
हुन्छ,
यो मान्छेसँग मलाई बोल्नै मन लाग्दैन यार, ए बोलेकै सुन्न सक्दिनँ म, आवाजै सुन्न मन लाग्दैन, फोनमै सुन्दाखेरि पनि फोन यहाँ राखेर सुन्नुपर्ने हुन्छ कतिको, यस्तो हुन्छ नि, होइन?
आवाजै सुन्न मन लाग्दैन।
हेर्नुहोस् है त, यसको गहिरो कारण छ। कारण के भने र त्यसलाई कसरी बनाउने पनि म सेयर गर्छु। पब्लिक स्पिकिङलाई नेपालीमा भाषण कला भनिन्छ वा वक्तित्व कला भनिन्छ। डान्सलाई नेपालीमा नृत्य कला भनिन्छ। एक्टिङलाई नेपालीमा अभिनय कला भनिन्छ। पेन्टिङलाई नेपालीमा चित्रकला भनिन्छ। याद गर्नुभएको छ, सबै आर्ट फर्ममा एउटा कुरा कमन छ नि, कला, आर्ट। हेर्नु है, अब त्यो कला हो भने, यो पनि कला हो भने कलामा हुने कमन कुराहरू यहाँ पनि भइदिनु पर्यो। जस्तै कलाको कमन कुरा के हो? कलाको कमन कुरा हो बिट, टेम्पो, रिदम। हामीले सुर ताल भन्छौँ नि, हो यो सबै कुरा यो कमन हो। जस्तै एउटा फेनोमेनल एक्टरले स्क्रिनमा एक्टिङ गरिराखेको हेर्नुहोस् त, त्यसको टेम्पो हेर्नु, त्यसको बिट हेर्नु, रिदम हेर्नु, मुड हेर्नु, ताने ताने पारिदिँदैन हामीलाई। एक्ज्याक्ट सेम कुरा एउटा सिङ्गरले स्टेजबाट गर्छ नि। एक्ज्याक्ट सेम कुरा एउटा राम्रो पेन्टिङ किन राम्रो लागेको हामीलाई? किनभने त्यो पर्टिकुलर पेन्टिङ कलरफुल भएर होइन, त्यसको सुर ताल मिलेको छ, बिट टेम्पो मिलेको छ, लयमा छ त्यो। त्यसो भए यदि यो पब्लिक स्पिकिङ र स्पिकरको भोइस पनि सुर ताल मिलेको, लयमा भएको, रिदम बसेको भोइस छ भने अब तपाईँलाई सुनु सुनु लाग्ने भयो, मलाई सुनु सुनु लाग्ने भयो। तर यदि सुर तालमा त्यो आवाज छैन भने अब नसुनु जस्तो लाग्ने भयो। त्यसो भए जसरी सिङ्गर्सहरूले साधनाबाट आफ्नो आवाजलाई पूर्ण विकसित आवाज बनाउँछन् नि, यो त संसारभरि एक्सेप्टेड प्रिन्सिपल हो। त्यसै गरी स्पिकरले पनि साधनाबाट आफ्नो आवाजलाई सुर ताल मिलेको आवाज बनाउन मिल्छ। यसको लागि सर्टेन भोकल एक्सर्साइजहरू छन्।
ओके, भोकल एक्सर्साइज रियाज कस्तो हुन्छ?
जस्तै।